तपाईंप्रति मेरो एउटै कुरा हो, तपाईले पढाउँछु भन्नुभयो, तर तपाईले बीचबीचमा सचिनको अवस्थाको बारेमा फलो गर्नुभयो कि भएन, त्यो विवरण पनि हामीलाई चाहियो।
ल मलाई चाहियो, ल मलाई चाहियो। पैसा उठाउँदैमा ठिक हुन्छ, यत्रो लिन्छ विवरण।
जस्तो दाइ एकछिन एकछिन एकछिन।
अनि त्यसपछि धन्यवाद छ कृष्ण कडेलजी, उहाँले प्लस 2 सम्म पढाइदिन्छु भनेर एउटा स्कुलमा भर्ती गर्नुभयो। तपाईँलाई मैले भन्न खोजेको कुरा के भने
यसमा मैले कुरा काटेँ, कृष्ण कडेल भने इन्द्रेणीको होइन, प्लस टूसम्म पढाइदिन्छु भनेर भन्नुभयो। उहाँले उहाँको नाममा कति पैसा उठाउनु भएको छ त्यो हामीलाई चाहिन्छ। सचिन परियारको नाममा करोडौँ अर्ब उठाएको छ। अब त्यो सचिन बिचरो भिख मागेको।
कला र कलाकारका कुरा गर्न, गीत र सङ्गीतका कुरा गर्न, दुःख र सुखका कुरा गर्न अनि विकृति र विसङ्गतिका कुरा गर्न हामी तपाईँहरू माझमा आइरहेको छौँ पटक पटक। आज पनि एउटा विशेष विषय, तातो विषय, जुन विषयले यति बेला सामाजिक सञ्जाल तातिएको विषय छ।
गालो मान्नु नि त कलर उठाएर, त्यो कालो गाला झन् रातो बनाइदिनु न।
कृष्ण कडेल जस्तो मान्छेको हातमा जाँदा पनि सचिन परियार फेरि सडकबाट सडकमै जानुमा कृष्ण कडेल कतै चुकेका हुन् कि?
मलाई सोधे चोकी के हो त?
हजुर।
अब सचिन परियार जब हिट थियो उसको नाममा पैसा सबै उठाइहाल्यो, चन्दा उठाइहाल्यो, धन्दा गरिहाल्यो। खै पैसा खै पैसा खै खै पैसा खै पैसा खै, कसको नाममा कति पैसा उठाछ त्यो मुठा मुठा पैसा देखाएर हुन्छ?
उमङ्ग टिभीको पर्दामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईँहरूको साथमा छु म तपाईँकै दाइ अनि भाइ कमल बिसी मालदाई। कला र कलाकारका कुरा गर्न, गीत र सङ्गीतका कुरा गर्न, दुःख र सुखका कुरा गर्न अनि विकृति र विसङ्गतिका कुरा गर्न हामी तपाईँहरू माझमा आइरहेको छौँ पटक पटक। आज पनि एउटा विशेष विषय, तातो विषय, जुन विषयले यति बेला सामाजिक सञ्जाल तातिएको विषय छ, त्यस विषयमा कुरा गर्नको लागि तपाईँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। जस्तो पछिल्लो दिनमा सचिन परियार पैसा माग्दै हिँडेको भिडियो सामाजिक सञ्जालमा एकदम भाइरल बन्यो है। उनी एउटा सेलिब्रेटी भइसकेका मान्छे, सडकबाट सेलिब्रेटी भएका मान्छे फेरि सडकमै पुगेका छन्। आज फेरि सडक बालकको रूपमा फेरि उनी पैसा माग्न बाध्य भएका छन्। यो कसरी बाध्य भए, तपाईँको विचारमा के लाग्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले। हिजो सडकमा भन्दा पनि गाउँमा फेला पारेको भनौँ, गाउँको कुनै सडकमा एकदम आफ्नै मोडमा खेलिरहेका सचिन परियारको कसैले टिकटक भिडियो बनायो र त्यो भाइरल भएपछि अचानक केही पत्रकार, केही मिडियाकर्मी, केही युट्युबरको आँखा परेर उनीहरूले गाउँमा गएर त्यो अर्ग्यानिक भिडियो रेकर्ड गरेर ल्याए र मलाई लाग्छ त्यो 3 वर्ष अगाडिको घटना थियो। र त्यसपछि हरेक सेलिब्रेटी, हरेक भाइरलहरूको तीर्थस्थल इन्द्रेणी बनेको छ। भाइरल जति प्यारासुट जम्प गरेर इन्द्रेणी जाने एउटा फ्यासन बनेको छ। चाहे त्यो बच्चा होस्, चाहे वृद्ध होस्, चाहे भेलु होस्, भेलुबाजी हुन्, चाहे चाउमिन दाई हुन्, चाहे जोसुकै हुन्, उनीहरू इन्द्रेणी नजानी हो भने, जसरी एउटा मुस्लिमले मक्का मदिना नजानी हो भने, हज गर्न नजानी हो भने ऊ अधुरो हुन्छ। जसरी हिन्दूहरू पशुपतिनाथदेखि चारधाम तीर्थ नजाँदा अपुरा हुन्छन्, जसरी क्रिस्चियनहरू भ्याटिकन सिटी गएनन् भने मरेतुल्य हुन्छन्, गायक भाइरल मान्छे इन्द्रेणी पुगेनन् भने भुतुक्कै हुन्छन् र इन्द्रेणी लगियो। मेरो कुरा के हो भने मेरो आफ्नै अनुभव पनि म तपाईँलाई सुनाउन चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरो पोइन्ट टु बी नोटेड भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ। जस्तो हामीले संवाद गऱ्यौँ नि, अब दोषी को भन्ने डिस्कोर्स चलिरहेको बेला आफ्नै लय तालमा प्राकृतिक ठाउँमा सुरम्य तरिकाले रमाइरहेका, स्कुलमा, सामान्य स्कुलमा भने पनि पढिरहेका सचिन र सहरको झिलिमिलीमा ल्याएर उनको मन भरङ्ग बनाइदिने, उनलाई भड्काइदिने को भनेर डिस्कस होस् न। पहिलो कुरो तपाईँले एउटा जय हो, जयजीको पालोमा उहाँले निर्धक्कै बोल्नुहुन्छ।
त्यो मिडिया हो, केही केही मिडिया हो।
म तपाईँलाई के भन्छु भने सचिनलाई काठमाडौँ ल्याएर काठमाडौँको नसा लगाउने, पढ्न मन नलगाउने र उनलाई मिडियामा सेलिब्रेटी बनाउने के छ त नि हजुर भनेर हामीले भेट्यौँ नि त उनलाई। र मैले AP1 टेलिभिजनको स्टुडियोमा भेटेको थिएँ। उनीमा प्रतिभा छ, पढाइ लगन पनि छ, तर उनी सिधा मान्छे पनि हुन्, चलाख पनि हुन्। अनि उनी कस्तो भने गाउँघरतिर जेलीगान्टे भन्छन्, शारीरिक रूपमा अलिक शारीरिक विकास पनि नभएको, उनलाई ट्रिटमेन्ट पनि जरुरी थियो। त्यतातिर ध्यान दिइएन, पहिला उनको ट्रिटमेन्ट होस् भन्ने कुरोमा ध्यान नदिइकन एकैचोटि उनलाई विभिन्न इभेन्टहरूमा लाने, अझ त्यो बेला कोरोना नभइदिया भए त उनी त स्टेज सो भ्याइ नभ्याइ हुन्थ्यो। उनलाई लाने, उफार्ने, नचाउने, गाउने, जबरजस्ती गायक बनाउने काम गरियो। उनको अनुहार भजाएर देश विदेशबाट चन्दाको धन्दा सुरु भयो।
अनि त्यसपछि खेल सुरु भयो र उनलाई भाइरल बनाएर त्यतिले मात्रै चयन दिइएन, उनी जुन स्कुलमा पढ्दैछन् त्यो स्कुलको पढाइ नै टुट्यो। अनि त्यसपछि धन्यवाद छ कृष्ण कडेलजी, उहाँले +2 सम्म पढाइदिन्छु भनेर एउटा स्कुलमा भर्ती गर्नुभयो। तपाईँलाई मैले भन्न खोजेको कुरा के भने
यसमा मैले कुरा काटेँ, कृष्ण कडेल भने इन्जिनियरिङ होइन, +2 सम्म पढाइदिन्छु भनेर भन्नुभयो। उहाँले उहाँको नाममा कति पैसा उठाउनु भएको छ त्यो हामीलाई चाहिन्छ, सचिन परियारको नाममा। म यो चन्दाको अहिले तपाईँले भन्नुभयो नि चन्दाको धन्दाको भन्नुभयो भने चन्दाको हामी यतिकै नेपाली जनताहरू पेलिरहेका छौँ नेताहरूबाट। सचिन परियारको नाममा इन्द्रेणी भन्ने प्रोग्राम र कृष्ण कडेलले कति पैसा उठाएको छ मलाई चाहियो हिसाब। यदि दम छ भने होइन, उसले एउटा किताब निकालोस्, पैसा छ भने म दिन्छु। उसको नाममा कति पैसा उठाएको छ? यिनीहरूले करोडौँको धन्दा गरेका छन्। अनि सचिन परियार अहिले के भिख माग्नु पर्ने, यसको बाउलाई अहिले भर्खर हामीले कुरा गऱ्यौँ, त्यो कलौटे कि कलुवा के अरे,
होइन, सचिन तेजेन्द्र,
यसमा मुख्य दोष कसको हो? मुख्य दोष कसको?
मेन
मुख्य दोष होइन हामी हाम्रो देशको दोष कसैको होइन, हाम्रो देशको। किनभने सबै होइन नेताहरूको बाहेक अरू कसैको यो देशमा पछि हैसियत छैन। अब मेरो पनि छैन, म पनि जाँदैछु बाहिर, सायद उहाँ पनि
सडकमा त जानुहुन्न, सडकमा त जानुहुन्न।
सडकमै हो। विदेशमा गएर काम गर्नु भनेको सडकमा होइन, विदेशमा गएर काम गर्नु भनेको सडकमै जानु हो। यो सब दोष देशको छ, नेताहरूको छ। र अब यो सचिनको बारेमा अब त
होइन जय सर, तपाईँले अहिले भर्खरै भन्नुभयो पैसा उठायो, कति उठायो हिसाब किताब चाहिन्छ भन्नु।
ल मलाई चाहियो
त्यो हिसाब किताब चाहिन्छ भनिरहँदाखेरि पैसा उठाएको त रहेछ नि त,
के छ त?
अनि दोष भएन तिनीहरूको?
म यही बारेमा त धेरैचोटि बोलिरहेको छु। पल्साको बारेमा बोलेँ, के अरे यो हस्पिटलको बारेमा बोलेँ, रङ्गशालाको बारेमा बोलेँ, उल्टो गाली खाइन्छ। हिसाब चाहिएन। सचिनलाई कति पैसा दिएको छ? ल ओके, त्यो स्कुलमा होइन, स्कुलको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ अहिले बिहान, खै कति महिनादेखि स्कुलै आएको छैन अरे। अब के हेरेर बसेको त?
स्कुलबाट त बाउले लिएर जानुभयो भन्नुभयो होइन त?
बाउलाई कारबाही गर्नु नि त त्यसो भए, त्यस्ता बाउलाई गालामा हान्नुपर्छ
अहिले तपाईँले फोन गर्दाखेरि के भन्नुभयो उहाँले? केही त भन्नुभयो होला।
भन्नुभयो। अहिले सबैले सुन्नु भएको छ। तर उहाँको नि एउटा कलुवा कि के अरे
तेजेन्द्र भनौँ न,
कलौटे, कलौटेजीको नि एउटा ऊ छ, के भन्छ त्यसलाई, मजबुरी होला कि नेपालमा।
तेजेन्द्र
तर एउटा कुरो
बिचरा टेलरिङ गरिरहेका मान्छे हुन्, अलिकति जयजीमा सपोर्ट हुने गरी।
अनि त्यसपछि एउटा सचिनले त्यो फुच्चे, त्यसको एउटा मलाई एकदम मनपर्ने चाहिँ त्यो के छ हजुर भन्ने, कति उसको इनोसेन्ट आवाज छ। तर त्यो चिज न उसको बाउले बुझ्यो, न उसको आमाले बुझ्यो, न नेपालको सरकारले बुझ्यो।
जय सर, त्यस्तो प्रतिभा भएको मान्छे हिजो सडकमा मागेको भिडियो हेर्नुहोस् त।
हो त्यही भएर गालो मान्नु नि त कलौटेलाई, त्यो कालो गाला झन् रातो बनाइदिनु न। सचिनको नाममा मान्छेहरूले करोडौँ अर्बौँ उठाएको छ। अब त्यो सचिन बिचरो भिख मागेर हिँड्नेछ,
अनि तपाईँसँग प्रमाण त छैन नि त मागेको, फेरि मागेको भनिराख्नु भएको छ।
आफै भन्छ माग्यो भनेर मैले कति
अनि तपाईँले भन्नुभयो होइन कसले केले पैसा उठायो भनेर।
ल उडाएको थिएन नि त, कैयौँ प्रोग्राममा लगेर कैयौँमा ऊ के अरे म्युजिकको भिडियो खेलेको पैसा खै सचिनले, उसले गीत गाएको पैसा खै, जाँड खाएर उडा हो, दोहोरी गरेर उडा हो, त्यो चाहियो नि त हिसाब। उसको बाउसँग लिनुपर्छ। यदि होइन नेपालमा सरकार छ भने एउटा बाल अधिकार हुँदैन। कति वर्ष भयो?
अनि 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 अर्को कुरो जयजी, तपाईँलाई म एकछिन रेस्ट गराउँछु।
10-11 वर्षको मान्छे।
सबभन्दा ठुलो कुरो चाइल्ड राइट्सको कुरा हामी गरिरहेका छौँ नि, एकाध प्रोग्राममा ट्यालेन्ट देखाउने बाहेक बच्चालाई सेलिब्रेटी बनाएर पढाइ बिगार्नु हुँदैन। सबभन्दा ठुलो कुरो नो।
पहिला अशोक दर्जी पनि थियो एउटा अर्को, उसको पैसा खै ल देखाओस् त मलाई मान्छेहरूले। अशोक दर्जी पनि थियो नि त पहिला,
धेरै थिए त्यस्ता बालबालिकाहरू, धेरै आए।
धेरै आयो।
कमला घिमिरे, आयुषा गौतम, कमला घिमिरे,
कमला,
कमला घिमिरे लगायतका
आयुषा गौतम
कमला घिमिरे खै पैसा, खै पैसा, खै
आयुषा,
आयुषा आइन।
कसको नाममा कति पैसा उठाएको छ? त्यो मुठा मुठा पैसा देखाएर हुन्छ?
जस्तो अब दाइ
अनि हिजोसम्म पत्रकारले फलोअप नगर्ने, यो स्कुलको पनि कमजोरी छ भन्छु म। आफ्नो बच्चा, आफूले जिम्मेवारी लिएको बच्चालाई राम्रो शिक्षा दीक्षा दिलाउनु उसको दायित्व हो। ल अभिभावकले अभिभावकको दायित्व पुरा गरेनन्, गुड फादर हुने उनको भूमिका निर्वाह भएन भने पनि स्कुलले जिम्मेवारी लिनु पर्थ्यो। अर्को कुरो कणेल सर, तपाईँप्रति मेरो एउटै कुरा हो, तपाईँले पढाउँछु भन्नुभयो, तर तपाईँले बिचबिचमा सचिनको अवस्थाको बारेमा फलो गर्नुभयो कि भएन? त्यो त्यो विवरण पनि हामीलाई चाहियो। एनिवे
जस्तो
पैसा उठाउँदैमा ठिक हुन्छ, यत्रो लिन्छ विवरण,
दाइ एकछिन, हरेक नेपाली प्रतिभाहरू भाइरल भएपछि कृष्ण कँडेल कहाँ इन्द्रेणीमा जान्छन् हो?
उसको प्रोग्राम चल्छ त्यही भएर।
हो, सुन्नु, कृष्ण कँडेलकै हातमा पर्दा पनि सचिन परियार फेरि पनि सडकबाटै सडकमा आए। यसमा चाहिँ कृष्ण कँडेलले राम्रोसँग संरक्षण गर्न नसक्नुको कारण तपाईँलाई के लाग्छ? कृष्ण कँडेल जस्तो मान्छेको हातमा जाँदा पनि सचिन परियार फेरि सडकबाट सडकमै जानुमा कृष्ण कँडेल कतै चुकेका हुन् कि?
मलाई सोधे चोकी के हो त?
हजुर
अब सचिन परियार जब हिट थियो उसको नाममा पैसा सबै उठाइहाल्यो, चन्दा उठाइहाल्यो, धन्दा गरिहाल्यो।
हजुर,
त्यसपछि अब सचिन परियार सायद मलाई जहाँसम्म यदि ऊ चलिरहेको भए होइन कसैले उसलाई छोडिदिन्थ्यो।
हो हो,
यसमा म गल्ती
रस निकाल्दै उनको प्रतिभाको दोहन गर्दै, मैले कुनै व्यक्ति विशेष भनेको छैन, रस निकालेर आँप चुसिसकेपछि कोया बनेपछि फ्याँक्ने, युज
रस निकालेर
वा त फाल्नै पऱ्यो, वा फाल्यो।
एन्ड थ्रु। एउटा कुरा ख्याल होइन, या तपाईँहरूलाई एउटा नोट गराउँछु म।
त्यही भए हो।
आयुषा मेरो आफन्त हो, उहाँको पढाइ कस्तो राम्रो, तर उहाँ गीत सङ्गीतमा लाग्दा पढाइ बिग्रिन्छ कि भन्ने चिन्ता थियो, अहिले राम्रो छ।
यिनीहरू यस्तो मान्छे होइन, यिनीहरू यस्तो मान्छे हो होइन।
तपाईँको कमला घिमिरे
यो कृष्ण कँडेलको कुरा चाहिँ हुन त उहाँको प्रोग्राम हिट छ, मैले गाली खाउँला, ओके ठिक छ। एउटा भुटानिज नेपालीहरू हुनुहुन्छ नि, अमेरिकामा धेरै हुनुहुन्छ, उहाँहरूको एउटा संस्था छ।
बुद्धिस्ट।
उहाँ जब यहाँ नेपालमा सुरुमा आउनुभएको थियो नि त्यो बेला म थिएँ। अनि जब त्यो बेलडाङ्गीमा झापामा त्यो बेला त्यो के अरे लकडाउन थियो, लकडाउनमा त्यो पासदेखि लिएर गाडीको पासदेखि मान्छेको पाससम्म मैले मिलाएको। अहिले यिनीहरूले त्यो के के त्यो के अरे गीतको डान्सको प्रोग्राम लिएर आइरहेको छन्, तर त्यो बेलामा होइन कृष्ण कँडेलहरू पनि त्यहाँ रहेछ। अनि मलाई एकचोटि मलाई अहिलेसम्म याद छ, मैले त्यो बेला होइन स्ट्याटस आएको थिएँ, मलाई रमेश ढुङ्गाना मेरो मामा होइन, कान्छो मामा, उहाँले मलाई बिहान 4 बजी आएर मेरो स्ट्याटस घरमा आएर डेट हान्नुभयो। मैले त्यो बेला मैले लेखाएको थिएँ यिनीहरूको बारेमा। यिनीहरूको हो एउटा चिप्ले मान्छे छन्, ओके ठिक छ, उहाँले धेरै राम्रो काम पनि गर्नुभएको छ, त्यो पनि ठिक छ। तर जुन अहिले तपाईँले सोध्नुभयो नि सचिन परियारलाई एउटा बच्चा हो, उसलाई जब जिम्मा लिएपछि अलिकति सही तालले जिम्मा लिनुपर्छ।
हजुर,
जस्तै मैले अहिले अशोक दर्जीको कुरा गरेँ नि, अशोक दर्जीलाई टङ्ग बुढाथोकीले त जिम्मा लिएर उसलाई पढाइरहेछ नि त।
जस्तो बिच, जस्तो दाइ मैले एउटा कुरा के उठाएँ भने दाइ,
होइन, म एकछिन है,
अनि त्यो भुटानिजको पैसा, अनि त्यो बेला म कोटेश्वरमा बिहान 7 बजे पुगेको थिएँ। कोटेश्वरमा 7 बजेदेखि राति 9:30 बजे हामी झापामै जाँदैथ्यौँ। त्यहाँ मिटिङ के भएछ भने जयकिशन बस्नेत गयो भने हामी फ्लप हुन्छौँ, मसँग त धेरै मान्छे झुमिन्छ नि त मान्छेहरू। त्यसपछि होइन मलाई नलाने कुरा भइसकेको रहेछ, सबैजना बर्दी पास पुगिसकेको रहेछ। 9:30 बजे राति थाहा पाएँ, राति कोटेश्वरबाट होइन म त ट्याक्सी मगाएर पनि जान सक्थेँ होला, अथवा कसै साथीहरूलाई बोलाएर पनि जान सक्थेँ होला, अथवा आफ्नै गाडी मगाएर पनि जान सक्थेँ होला। म होइन कोटेश्वरदेखि थानकोटसम्म त ब्याग घिसार्दा घिसार्दा लाँदा होइन हिँडेर 4-4.5 घन्टा म पुगेँ थानकोटमा। यिनीहरू यस्तो मान्छे होइन, यिनीहरूको नाम लियो भने मेरो लफडा पर्छ त्यति।
अब यसमा म एउटा थप्नु छ। कृष्ण कँडेलज्यू, तपाईँलाई म बहुत आदर गर्छु, सम्मान गर्छु। तपाईँले सुन्नु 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 सुन्नु, म होइन, उहाँले आफ्नो
यसमा मुख्य दोष त तपाईँहरूले कृष्ण कँडेललाई नै दोष देखाउनु भयो
त्यो त मलाई थाहा छैन।
तरिका सुन्नु।
एउटा एकछिन है, एउटा मेरो साथीहरूको एउटा च्यानलमा एउटा अनलाइन न्युजमा उसको चन्दाको धन्दाको बारेमा एउटा कुरा आयो।
देखाउनु भयो नि पुण्य सर। यो चन्दाको धन्दा हो,
त्यो बेला आएको थियो एकचोटि होइन, एक वर्ष अगाडि होइन, अनाम नगरको अफिसमा, त्यो अफिसमा म आफै काम गर्थेँ पहिला होइन, म एकदम बगैँचा तलब खाएर काम गर्थेँ। त्यहाँ आएर पनि होइन त्यो लेख्ने रिपोर्टरलाई गएर थराउनु भएको थियो।
अनि यसमा एउटा एउटा है, एउटा मेरो आफ्नो अनुभव, कृष्ण कँडेलजीले गरिब दुखी पीडितको लागि राम्रो गर्नुभएको छ, उहाँ मान्छे एकदम माइल्ड हुनुहुन्छ।
अनि यस्तो हुन्छ, आफूलाई राम्रो बसी गर्नुभएको छ,
सुन्नुहोस्, मेरो अनुभव के भने पोहोर साल एक किस्तामा 65,000 रुपियाँ मैले मृगौला पीडित रोगी दुखीहरूलाई दिन लगेँ, तर उहाँले 22,000 मात्रै दिने एउटा गायकलाई अगाडि राख्नु हो, मलाई पछाडि नदेखिने ठाउँमा राखेर मेरो भूमिका कट गर्नुभएको छ।
अनि त्यसको बदला लिनलाई तपाईँ आज आउनुभयो।
होइन, बदला होइन, मतलब एउटा मैले इभेन्ट बताएको त्यो कुरा पशुपति शर्माले पनि महसुस गर्नुभएको थियो।
बोल्दा होइन, सही कुरो भने हो, सही कुरो, सही कुरो।
एनिवे, म के भन्न चाहन्छु भने पहिलो जिम्मेवारी पिताकै हुन्छ, जसले जे भने नि सन्तानको उन्नति वा प्रगतिमा जयकिशनजी वा मेरा सन्तानहरू राम्रो प्रगति गर्दै जाँदा हामी गुड फादर भएको परिचय जान्छ। त्यस कारणले गर्दाखेरि यदि असल सन्तानहरू असल भएनन् भने अभिभावकलाई दोष जान्छ। पहिलो कुरो घरको कुरा हो। सचिन राम्रो भयो भने तेजेन्द्रलाई जस आउँछ, नराम्रो भयो भने उनीलाई अपजस आउँछ। दोस्रो, यो जो तपाईँलाई म भन्दैछु, गाउँमा खेलिरहेको फुच्चेलाई ल्याएर सेलिब्रेटी बनाउन योगदान गर्ने पत्रकारहरूको नाममा पनि हामीले केही सम्झना राख्नुपर्छ, नोटिस गर्नुपर्छ।
म जय
र अनि अर्को कुरो, स्कुल जसले जिम्मेवारी लिनुपर्छ नि, स्कुलले पनि पानीमाथिको ओभानो बनिरहेको छ।
दाई, जुन रूपमा अहिले त्यो भिडियोलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी भइरहेछन्, ठुल्ठुला मिडियाहरू, धेरै मिडियाहरूले खिच्नु भएको छ यो विषयलाई, अहिले मेन भिडियो बनाएर राख्नु भएको छ, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
त्यो खिच्ने मान्छेको त्यसलाई भेटायो भने त्यसको पहिला हात भर्नुपर्छ।
खिच्ने मान्छेको त्यो त अलिक नराम्रो भयो।
त्यो भिख मागिरहेको किन खिच्नु त?
दरिद्रता देखाउने हो, गरिबी देखाउने, लुकाउने हो।
कम्तीमा उसले अलिकति सहयोग गरिदिए भए हुन्थ्यो।
दरिद्रता र गरिबी लुकाउने हो, देखाउने होइन, समृद्धि देखाउने हो।
कसले लिनुपर्छ
म
कसले
यसको जिम्मा?
सबभन्दा पहिलो जिम्मा परिवार, सेकेन्ड सचिन परियारको नाममा कसले पैसा उठाएर खाएको थियो,
लिनुपर्छ जिम्मा?
इन्द्रेणी पनि आउँछ यसमा,
को को आउँछ, जसले उठाउँछ सबै आउँछ, सबै आउँछ।
पत्रकारहरू पनि आउँछ।
जतिले युट्युबमा सचिन परियारको भिडियो हालेको थियो, मैले त अहिलेसम्म हालेन, किनभने युट्युबमा मेरो पनि छ मोबाइल टिभी, तर मैले अहिलेसम्म हालिनँ। युट्युबले पनि जिम्मा लिनु पऱ्यो, इन्द्रेणी कि फिन्द्रेणी खै के हो उसले पनि जिम्मा लिनु पऱ्यो, सबैले लिनु पऱ्यो।
पुणे दाइ, अब कसले जिम्मा लिनुपर्छ?
हस् हस्, धन्यवाद
पख्नु के होइन, म एकदमै भन्छु, पहिलो जिम्मेवारी बालबालिकाप्रति परिवारको हुन्छ,
कसले जिम्मा लिनुपर्छ? हजुरले लास्टमा भन्नु। अब पुणे
पुण्य सर।
फ्यामिलीको हुन्छ। नम्बर 1।
एउटा छुट्यो, सरकारले पनि लिनुपर्छ। सर।
नम्बर 2, चन्दाको धन्दा गर्ने को को छन् अहम मम भन्नु, जिम्मेवारी लिनु।
हस्, धन्यवाद,
Thank you.
धन्यवाद दाइ, thank you so much.
thank you so much दुवैजनालाई।